अन्त हामी भर्खर त उठेको।
Good morning.
Hello अनि गुड मर्निङ सबैजनालाई।
मर्निङ।
र
जाडो भयो।
आज चाहिँ हामी भर्खर उठेर दोकान जाँदैछ पर हो।
कहाँ छ दोकान?
बिहान चाहिँ पुरा चिसो हुँदो रहेछ, शीत पो परिरहेको छ अब, चिसो हुँदो रहेछ यहाँनिर। अब ब्रस ल्याउनु जाँदैछ दोकान, ऊ यहाँनिर थियो दोकान।
अरे भाइ साहब, किधर है वो दोकान?
अन्त यहाँनिर शीत परिरहेको छ यहाँनिर भुइँ।
यहाँ चाहिँ पर हो।
आयो दोकानबाट देखाइदिउँ न अन्त। ब्रस कति रुपियाँ अरे भनिदेऊ न।
30।
30 रुपियाँ ब्रस अरे। चिप्स कति पर्यो?
त्यो पनि 110। 10 रुपियाँको
कस्तो महँगो। यहाँ चाहिँ सामानहरू पुरा महँगो भन्दो रहेछ नि त, पुरा महँगो पर्दो रहेछ सब कुरा, टोटो भाडादेखि लिएर हो।
पोखरामा झन् कति महँगो होला त।
बे छक्कै पऱ्यो हामी त।
जान्दिनँ म मिष्टान्नहरू।
छक्कै भयो अरे। वा, हामी चाहिँ अहिले प्रियाको के पो जेठा बाङ्गा आयो।
देपा
ए
बाङ्गा त बाबाको भाइलाई पो बाङ्गा भन्छ।
ए अँ ए देपाकोमा छु। यहाँ चाहिँ मेवा फलेको रहेछ, काट्दैछ उसले खानु लागि। यहाँनिर सुँगुर पालेको, सुँगुर बाँधेर यसरी राखिरहेछ कि। सुँगुर बाँधेको चाहिँ नि मैले फर्स्ट जाँदाखेरि मैले ओद्लाबाट जाँदाखेरि देखेको थिएँ पहिला सानोमा होइन। छक्कै परेको, कसरी किन यसरी बाँधेको, कसरी पालेको भनेर कि। प्रायः त प्लेन साइडतिर यसरी नै सुँगुर बाँधेर पाल्दो रहेछ नि। अचम्म लाग्यो क्या हौ, हाम्रो चाहिँ त्यसरी पाल्दैन नि त, हाम्रो सिधै सानैदेखिकै खोरमै हुन्छ सुँगुर। तपाईँहरूतिर पनि यसरी पाल्छ सुँगुर बाँधेर? मलाई त अचम्मै लाग्छ त, कसरी पालेको भनेर यसरी। के भन्नु छ
हाम्रोतिर त त्यस्तै पाल्छ हो।
है?
हाम्रोतिर चाहिँ यसरी बाहिर राखेर पाल्यो भने चाहिँ सानोमा छिट्टो बढ्छ अरे नि त।
ए अँ, हावा पाएर बाहिरको।
त्यो बाहिरको हजुर हजारको बाहिरको त्यो हरियो परियो खान्छ हो, त्यसले पनि छिटो बढ्छ अरे हो।
यसरी बाँधेर राखेर चाहिँ कसरी हरियो परियो खान्छ हौ बाहिरको?
ए
ओए बिस्तारै।
लामो पारेर बाँध्छ नि त, यहाँ चाहिँ छैन। अब हाम्रो उहाँ चाहिँ त्यस्तै गर्छ हो।
ए
अलिकति ठुलो भयो भने चाहिँ खोरमै हाल्छ
मकै चाहिँ साह्रो रोप्दो रहेछ हौ तर यता हो। हिजो बाटो आएकोदेखिको मकै भेटेको होला। आमामाम, कसै यत्रो यत्रो थियो, कसै कत्रो कत्रो भइसकेको थियो है।
धान।
हामी चाहिँ यिनीहरूको देपाकोबाट मेवा खाएर अब एकछिन गाउँ हेर्न निस्केको छौँ हो, जाँदैछौँ गाउँ डुल्नु।
गाउँ डुल्नु
म त के जस्तो भइसक्यो हो।
भैँसी हेर न हेरेको हामीलाई हेर्ने भएको।
र तपाईँहरूलाई म यहाँको एकदम ह्यान्डसम हङ्क देखाउँछु ल। हुनुहुन्छ एकदम हाम्रो ह्यान्डसम हङ्क।
ए यता हेर्दै न अन्त नहेरेको अरे
हेलो हेलो,
यो साइड
ठिकै छ, एटिट्युड देखाएको ठिकै छ भाइ, ठिकै छ। एक दिन म पनि ठुलो युट्युबर हुन्छु, त्यति बेला तिमीलाई म देखाउँदिनँ ल। बाई गएको। हाम्रो चाहिँ फेरि के हो, हाम्रो माथि पहाडको बोली र नि यिनीहरूको अब उयो भन्यो भने त रिसाइहाल्छ, मधेस भन्यो भने रिसाइहाल्छ कि प्लेन साइडको बोली मिल्दैन।
दिएको
हामी लजावती झार भन्छु कि यहाँनिर, यसलाई
अरे मैले मेरै नाम दिएको हो।
देख्दैछ होला नि यहाँनिर।
सुत्ने झार, स्लिपिङ ग्रास।
यिनीहरूको फेरि सुत्ने झार अरे।
लु इङ्ग्लिसमै भनिदिन्छु।
इङ्ग्लिसमा त मिलिहाल्छ नि, सबैले एउटै बोल्छ।
औ यो त के बिग्रेको हेर त उयो कहाँ देख्यो तिमीले चाहिँ रोड चाहिँ?
के यस्तो हुँदो रहेछ हौ पराल यसरी अब कसरी बनाउँछ मलाई।
हाँ ए उपर पनि रहेछ दुध।
हामी चाहिँ यहाँनिर हाम्रो उतातिर यस्तो हुँदैन नि त के
तल मचान जस्तो बनाउँछ हो, यस्तो यस्तो। त्यहाँदेखि थाक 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 हाल्दै जान्छ हाल्दै जान्छ, यो यस्तो सेप पनि मिलाउँदै जान्छ, थाक थाक हाल्दै जान्छ।
है। यहाँ त सानोमा खेल्नु मजा आउँछ होला यो परालमा त है, चढेर।
मजा आउँछ नि।
गाउँ डुल्नु फिल भयो अरे, कसको छोरी भनेर सोध्छ अरे हो।
ए उपर दुध धेरै दोकान रहेछ।
यहाँ चाहिँ नि फेरि सब कुरो नेपालीमै लेखेको हुँदो रहेछ सबै। हुन त अब नेपाल हो कि, तर पनि हुन्छ नि, हामी हिजो बसबाट यसो बाहिर हेर्दा हेर्दै आएको होइन, सब कुरो नेपालीमा, सब कुरो नेपालीमा लेखेको हुँदो रहेछ।
आफ्नो मातृभाषा
यो मेरो भेनालाई, अमित भेनाको लागि भेना है, साह्रो मलाई खसीको मासु खुवाउँदैन भन्नुहुन्छ यो भेनाले।
कुन चाहिँ सेतो कि कालो भन्ने अप्सन चाहिँ रहेछ।
ए सेतो कि कालो? मलाई चाहिँ नि म नेपालमा छु जस्तो लागेको छैन, मलाई कहाँ छु जस्तो लागिरहेको छ भन त। म चाहिँ नि यता डुवर्स साइडमा छु जस्तो लागिरहेको छ। कसो भन्दा नेपाल भन्दाखेरि नि मान्छेहरूलाई नि नेपाल भन्दा त्यो पहाड याद आइहाल्छ नि त होइन।
नेपाल भनेपछि पहाडै सोच्छ मान्छेले, तर हुन त यहाँ प्रायः त्यो प्लेन साइडै हो नि त नेपाल पनि होइन, आधा जसो माथि माथि कता कता मात्रै त पहाड छ हो। त्यही भएर मलाई पनि म नेपालमा छु जस्तो लागेको छैन मलाई, म उयोतिर के पो ओद्लाबारीतिर बाख्राकोटतिर छु जस्तो लागिरहेको छ मलाई। तिम्रो माया दोहोऱ्याउन मलाई लैजाऊ न। यसो बहिनी तिमी मादैछ, यस्तो यस्तो हुँदै जान्छ, बाङ्गो बाङ्गो हुँदै जान्छ। यहाँनिर चाहिँ सबैले खेती गर्नुहुँदो रहेछ, सबको खेती रहेछ यहाँनिर चाहिँ, सबले धान रोपिराख्नु भएको रहेछ। अब हामी चाहिँ खेतबारी घुम्नु जानु आँटेको। यहाँ उसको बाङ्गाको पनि छ यहीँनिर जाने। यहाँ चाहिँ यस्तो ग्यात ग्यात हुँदो रहेछ, डल्लै म डुबेँ नि, हिल्दै भएँ। यहाँ चाहिँ अब यो धान है, है धानै धान धानै धान। आमा पुरा फ्याँकिरहेको रहेछ यहाँनिर। यस्तो त हाम्रो पहिला रोपेको पो थियो जस्तो लाग्यो घरमा फुल। हिँड्नु पनि डर पो लाग्यो हौ यो भित्र पस्छु भनेर। पानी कति हुँदो रहेछ, ग्याच्चै जाने रहेछ, दलदलहरू जस्तो पो रहेछ।
ए ला छिट्टै जाने रहेछ है यो।
यो त पहिला हाम्रो उतातिर त पानीमा राखेर पो रोप्थ्यो त यो त।
त्यो त हामीले सजाउनु पो राख्छ त हौ बोलमा क्या।
अँ यो त यहाँ त उयो भरि हुँदो रहेछ, के राम्रो देख्यो हौ। हाम्रोतिर चाहिँ उता यस्तो खेतबारी हुँदैन हो, त्यही भएर चाहिँ म यहाँनिर हेर्नु घुम्नु आएको। यहाँ चाहिँ पुरा पानी, ए उयो के पो कुलो काटेको भन्छ यसलाई, के पो भन्छ यस्तो यस्तो पानी यस्तो काटेकोलाई कुलो काटेकै भन्छ जस्तो लाग्यो मलाई है। यहाँ चाहिँ यहाँनिर टेक्यो भने यति यतिसम्म हुन्छ अरे पानी। बुइ माटो पनि त कस्तो ग्ल्यात ग्ल्यात परेको रहेछ, तर कस्तो दामी देखेको नि दामी। यो चाहिँ के रहेछ फेरि, यो दुबो कि के हो? धान त ए धानको बिउ होला है यो।
के होला धानै होला कि? अँ त्यहाँबाट चाहिँ निकालेर रोप्नु होला।
ए वा कति दामी देखेको। भित्र चाहिँ उसको बाँगाको घर भेट छ यहाँनिर। आया अङ्कल छक्कै पर्नु भयो होला कहाँ पुग्यो भनेर। उफ, यहाँ ए कोपी पुरा कोपी चाहिँ यसरी पत्ता चुराएर रोप्दो रहेछ। त्यति हामी त चुराउँदैन कि, माथि चुप्पोमा गएर मजाले फल्दो रहेछ त नि। दुईजना सुतिरहेछ। हेलो होइन सरी।
चाहिँ आफ्नो पर्छ भनेको हाम्रो।
को मोमो? आफ्ना हो त, हाम्रो आफ्ना,
यहाँ चाहिँ सबै राई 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 खालहरू मात्रै रहेछ नि त यतानिर।
एकदम आफ्नै। मेरो एकदम आफ्ना हो, तिमीहरूको एकदम आफ्ना हो हाम्रो।
नातिनीहरू
नातिनी हो, सानो चाहिँ मेरो यही हो।
सानो ठुलो
ठुलो त छोरा छ दुईजना। यो चाहिँ माथि दार्जिलिङको हो,
सानो चाहिँ
यो चाहिँ सानो छोरी,
म भन्दा पनि सानो।
यो चाहिँ दार्जिलिङको साथी,
के भएर लुते भएको नि?
हजुर
के भएर लुते भएको? ओ साथी जस्तो मोटो हुनु नि, यहाँको हेरेर त्यस्तै छ लुते।
म यस्तै
के हो यो?
खै म त जिउै लाग्दैन मेरो, जति खायो पनि
तिमीहरूको फोपा नि, फोपाको बाउ माइलाको, म काइलाको छोरा,
हुन्छ। ए
यसको फोपा चाहिँ दाजुभाइ।
ए
अनि कहाँ टाढो भन्छ, म काइलाको छोरा, यो माइलाको नाति।
एकदम नजिक हो।
खोइ मोबाइलमा हो भने देखाउ त।
छैन
छ होला तिमीहरू नारायण अहिले त
हुँदैन रहेछ मैले त।
आँखा देख्नु छोडियो।
खुट्टामा ढोक्नु।
ए ल ल नानी, ल ल छोरीहरू अब नातिनीहरू हुन्छ नानी, अलग्गै गर, अलग्गै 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 गर हो, अलग्गै गर्नुहोस्।
खुट्टामै ढोका।
ल ल नानी, बल्ल बल्ल कहाँबाट आइपुग्यौ।
थुम्चे लिएर साथमा आउँछन्। अब तिमीहरू त त्यो राते पानीमा चाहिँ खालि यत्रो यत्रो सुनार मात्रै छौ नि त हौ भन्थे।
खाले खाले राजा हो भनिदिएको कि ममा त लडी लडिहाल्छ।
सब सानो खाले।
एक खाले है, एक खाले
आउँथ्यो थुम्चे
मुखियाहरू चाहिँ सानो खाले हुन्छ।
अलिकति
डालो हाँसो नाङ्लो लिएर आउँथ्यो नि, अनि साथी राख्नु त्यस्तो थियो।
त्यो
खिचिराख्छु ल बाजे,
मारा पाचे त
बाजे खिचिराख्छु ल बाजे।
माराबाजे सुनार भनेको चाहिँ के हो
हामीले पकाएको खानु मान्दैन पनि त
आचिला
हो र?
जात पो रहेछ त।
मारपाचे सुनारले,
किन उनीहरू ठुलो जात हो?
मलाई त थाहा छैन,
अलि ठुलो भन्ने हुन्छ नि उनीहरू।
तर आजकल त
यहाँ गुरुङले हामीले पकाएको खान्थेन।
मलाई थाहा छैन।
उहिले बाहुनहरू नखाने, आजकल मारिपछि नखाउँछन्।
किन माराबाजे सुनार भन्छ त? सुनार हो।
सुनार हो त्यो थुम्चे नाम्लो बनाउने बुन्ने
हामीले छोएको खानु मान्दैन।
ए त्यही भएर पो हाम्रो मुखियाको ड्रेस पनि बुनेको जस्तो हुँदो रहेछ।
खानु मान्दैन।
कस्तो हो? अनि मुखिया भन्छ, मुखिया सुनारलाई चाहिँ मुखिया भनेको।
मुखिया भन्दो रहेछ यता चाहिँ, उहाँ चाहिँ मारिपाचे भन्छ सुनारलाई।
हजुर
मारापाचे भनेको त डालो, थुम्से, नाङ्लो अरू बुन्नेहरू त मारापाचे सुनार भन्छु।
त्यो त हो नि, उनीहरूले चाहिँ मुखिया भने उनीहरूले हो, सुनारलाई मुखिया भन्दो रहेछ यता।
म त
हामीभन्दा पनि ठुलो मुखिया, हामीभन्दा पनि ठुलो।
ठुलो भात पकाएको खानु चल्थेन भात,
ए
मान्दैन अरे खानु, हामीले भात पकाएको छोएको खानु मान्थेन अरे।
त्यो जाँडक्सी चाहिँ फेरि खाने, त्यो मर्चाले चोखिन्थ्यो अरे, मर्चा लायो
त्यो मात्ने त कुरो चाहिँ साह्रै
मात्नेको चाहिँ चोखिने।
मात्ने कुरो चाहिँ खाने अरे बुइ।
त्यो सुनारले त्यसो भन्थ्यो, त्यो मर्चा लगाएपछि चोखिन्छ।
मात्ने कुरो चाहिँ
अब तिल पानीले यसो हामी चोखिएको जस्तो नि, ल अब यसैले
त्यही जाँडले नै चोखिनु पर्यो। त्यो चाहिँ खाने, भात चाहिँ नखाने।
खाने भात
धन्न बाजेलाई धन्न याद रहेछ हाम्रो मुखियाको बारेमा,
त्यो जाँड पनि त पकाएकै हो।
काइलो कोइलो ढेँडो कोइलोहरू मिल्दैन, खानु मिल्दैन भन्छन्,
नभए कसलाई थाहा हुन्न।
ढिँडो।
त्यो चलाउनु चल्दैन भन्छ। हामीले पनि चलाउनु हुन्थेन नि। अब दाल भातमा चलाउनु पऱ्यो भने दाल बनाउनु पऱ्यो, ढेँडो बनाउनु पऱ्यो फाल्टो, अनि त्यो चाहिँ म चलाउनु दालमा आफ्नो सँगमा ल्याउनु पऱ्यो।
किन दाल भात चाहिँ पकाएर प्रायः जात ल्यायो भने दाल भात चाहिँ पकाउनै पर्ने, ढिँडो चाहिँ पकाउनु पर्ने।
पकाउनु यो साइला साइलीहरूलाई अब आफ्नो हारमा ल्याउनु पऱ्यो भने त्यो साइलालाई साइलीलाई दाल भातबाट चलाउनु पकाएर उसले दिनु पर्थ्यो, चलाएको भन्नु पर्थ्यो नि त्यो पञ्चालाई।
ओए के भयो?
आजदेखि दाल भातमा चलायौँ है, हाम्रो हारमा ल्याउँ है भन्नु पऱ्यो। त्यसो अहिले त त्यस्तो गर्दैन। किराँत कहाँको 18 भन्छ,
10 किराँत कस्तो पर्छ।
10
10 राई 9 लाख
10 राई 9 रात किराँत, 9 लाख किराँत भन्छ नि।
9 लाख किराँती 9 लाख हुन्छ अरे।
अच्छा, 10 राईमा एक राईले
एउटा नपुग्दाखेरि 9 लाख एउटा नपुग्दा गन्ती गरेर ल्याउँदा पुगेन अरे 9 लाख। अनि रेङ चाहिँ भनेको ठाकुरी अनि छेत्री ठक्कै लिएर रेङ राई बनाएर 9 लाख पुऱ्याएको।
10 पुराको 9 लाख
अनि हाम्रो मर्दा पर्दा बाहुन मेलोले गर्छन् रेङले,
रेङहरूले।
बाहुनको
बाजे यतातिर छ मुखियाहरू?
मुखिया थियो नि ऊ, कति आएको थियो त सब अमेरिका पुगेर
अब फेरि पछि आउने त बुहारी लिएर आउनु जान्छ,
मुखिया। यहाँ छैन त मुखिया
ए
हेर्नुपर्छ लिएर आउनु।
अहिले छैन।
अरू के थाहा छ बाजे तपाईँलाई मुखियाको बारेमा?
अब त्यो राते पानीपट्टिको सबै थियो नि आएको, त्यो नै अब थुम्चे बोकेर डालो बोकेर सार्दै लाँदै खान्थ्यो हो।
भुटानबाट त पुरा थुम्से नाङ्लो डालीहरू लिएर आइरहन्छ।
हजुर।
यहाँ आएपछि त टोक्रेमा चामल दिएपछि त हामीले त उहाँ कोदालो खुनाको मान्छेहरू त सर्केर बोल्दा पनि नबोल्थेन हामीसँग, खानु मजाले पायो।
अरे भात पकाएको नखाने, जाँड पकाएको खाने।
पहिला त के।
हामी चाहिँ सबैको घर गएर खाएर पिएर अब खाना खान जाँदैछु घर। खाना खाएर फेरि जाने म बिहान।
Thank you for watching. Subscribe गर्न नभुल्नुहोस् होला है।